नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षकले गुणस्तरीय तालिम नपाउँदा त्यसको असर एसइइ परीक्षामा देखिएको बताएका छन्। बिहिबार अनेरास्ववियु रूपन्देहीले बुटवलमा आयोजना गरेको एसइइ उत्तीर्ण विद्यार्थीको सम्मानमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले शिक्षकहरूलाई समय अनुसारको सिप र ज्ञान दिन नसक्दा विद्यार्थीहरूलाई सिकाइने कुरामा कमी भएको यस वर्षको एसइइ परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण भएको बताएका छन्। असफलताले नै पाठ सिकाएर मानिसलाई सफल बनाउने ओलीले बताए। ओलीले बिना प्रयास र इमान्दारिता बिना कुनै पनि कुरामा सफलता प्राप्त नहुने बताए। नेपाल कसैको उपनिवेशमा नगएको, सधैँ स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको भन्दै यो नेपालको गर्व भएको ओलीको भनाइ थियो। नेपालको मानव मस्तिष्क विद्वान पुर्खाहरूको निरन्तरता भएकाले निकै विलक्षणको भएको ओलीले बताएका थिए।
मौका पायो कि नेपालीले गर्छ, किनभने हामी त्यस्ता पूर्वजहरूका सन्तान हौँ जो विद्वान थिए। अहिले अलिकति प्रचार के भएको छ भने Nepalese are brave, Gurkhas are brave, they are warrior etcetera etcetera. तर त्योभन्दा महत्त्वपूर्ण कुरा, त्यो महत्त्वपूर्ण छ नै, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रा पूर्वजहरू इन्भेन्टर थिए, इनोभेटिभ थिए, रिसर्चर थिए। So they innovated so many things. They worked in an innovative way and they researched on so many things. So they found and established so many things. तसर्थ हाम्रा पुर्खाहरू, हाम्रा पूर्वजहरू विद्वान थिए, रचनात्मकतामा विश्वास गर्थे। त्यसै कारण मानव मस्तिष्कको जुन उपयोगिता हो त्यो हाम्रा पुर्खाहरूले उहिलेदेखि गर्न थालेका थिए। औपनिवेश कालमा दुईतिर उपनिवेश भए, हामी बिचमा चेपियौँ र पृथ्वीनारायण शाहले भने जस्तै हामी दुई ढङ्गाका बिचको तरुल जस्तो भएर हाम्रो सीमा नफैलिनु त स्वाभाविक थियो होला, तर हाम्रो नलेज, हाम्रा इन्भेन्सनहरू, हामीले आविष्कार गरेका चिजहरू पनि हामीले फैलाउन पाएनौँ। धेरैले लाभ लिन सक्थ्यो मानव जातिले, यदि हामीले त्यस बेला फैलाउन सकेको भए केही शताब्दी अगाडि नै आजको अवस्थामा विश्व पुग्न सक्थ्यो, यदि हाम्रो नलेज हामीले विस्तार गर्न पाएको भए। पाइएन त्यसो। तर हामीसँग त्यो जेनेटिक मेमोरी छ, you have that genetic memory. त्यसकारण तपाईँ धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ।
उनले एसइईको मौका परीक्षाको तयारीमा रहेका विद्यार्थीलाई एमाले निशुल्क अनलाइन कक्षाको व्यवस्था मिलाउने समेत बताएका थिए।